नालापानीको किल्लामा क्याप्टेन बलभद्र कुँवरको नेतृत्वमा रहेका मुठीभर सैनिकहरूले, सोच्नुहोस् त, महिला र बालबालिका सहित जम्मा 600 जनाले अत्याधुनिक हतियार बोकेको 5000को विशाल ब्रिटिस सेनालाई एक महिनासम्म रोकिदिए। यही लडाईँमा ब्रिटिस कमान्डर रोलो गिलेस्पी मारिए, जसले त्यो शक्तिशाली साम्राज्यलाई नै हल्लाइदियो।
उनीहरू हामीसँग पुरुष जस्तै निष्पक्ष सङ्घर्षमा लडे। यो कुनै नेपालीले भनेको होइन, यो एक ब्रिटिस सैन्य अधिकारीको शब्द हो। यसले देखाउँछ कि गोर्खालीहरूले आफ्ना शत्रुहरूको मनमा पनि कति गहिरो सम्मान कमाएका थिए। यो केवल भूमिको लागि युद्ध थिएन, यो सम्मानको पनि लडाईँ थियो।
अब हेर्नुहोस् त, यो लडाईँ कस्तो थियो भने एकातिर करिब 11,000 नेपाली सेना थिए भने अर्कोतिर ब्रिटिसहरूले सुरुमै 22,000 भन्दा बढी सेना खटाएका थिए। यो त डेभिड र गोलियतको जस्तै लडाईँ थियो, जसले गोर्खालीहरूको सैन्य कौशलतालाई झनै चम्काइदियो।
चौथो खण्ड, सुगौली सन्धि। अब युद्धपछि।